आज रिपोर्टर्स क्लबमा सुदन गुरुङले आयोजना गरेको पत्रकार सम्मेलनमा एकदमै हानाहानको स्थिति आइपुगेको छ। एकजना यो जेनजीको कमान्डर हुँ भन्दै आउने एकजना रातो लगाउने व्यक्तिले पत्रकारहरूमाथि लात्तै लात्ताले हानिसकेपछि चाहिँ पत्रकारहरूले ऊमाथि आक्रमण गरेको छ र स्थिति एकदमै तनावग्रस्त बनेको छ। धकेला धकेल गरेर चाहिँ उसलाई सबै पत्रकारहरूले लात्तै लात्ताले हानेर बाहिर निकालेको छ। रिपोर्टर्स क्लबको भवनबाट यतिखेर हामीले यो दृश्य देखाइरहेछौँ र रिपोर्टर्स क्लब बाहिर निक्लिँदै गर्दाखेरिमा उसलाई त्यो हिलोमा सुताइ सुताइ र पत्रकारहरूले राम धुलाई हानेको छ। उसले त्यहाँ पत्रकारहरूमाथि आक्रमण गरिसकेपछि उसलाई घुमाई घुमाई भौतिक आक्रमण गरेर उसलाई भाग्नुपर्ने स्थिति बनाएको छ। सबैलाई पत्रकारमाथि आक्रमण गर्छस् भन्दै यहाँ सबै पत्रकारहरू ऊमाथि जाइलागेका छन् भने उक्त व्यक्ति भागेको अवस्था छ। भाग्दै गर्दाखेरिमा पनि त्यहाँ केही पत्रकारहरूले समातेर उसलाई फेरि पिट्न थालेको छ र एउटा कुनामा उसलाई सुताएको अवस्था छ। यो दृश्य एकदमै भयावह दृश्य छ। त्यहाँ रिपोर्टर्स क्लबमा सुदन गुरुङले आयोजना गरे बोल्दै गर्दा आयोजना गरेको कार्यक्रममा बोल्दै गर्दाखेरिमा चाहिँ सुदन गुरुङलाई माथि पत्रकारहरूले प्रश्न सोद्धाखेरिमा सुदन गुरुङ जाइलागेको थियो पत्रकारमाथि। त्यसपछि यो स्थिति पुगेको थियो र यहाँ तनावग्रस्त स्थिति बनेपछि उक्त व्यक्ति यहाँ रिपोर्टर्स क्लबको यो एरिया प्राङ्गण छोडेर भागेका छन्। ऊ भाग्दै गर्दाखेरि अझै पनि पत्रकारहरूले पछि पछि लागेर लखेटिरहेको छन् भने ऊ यतिखेर भागिसकेको छ। यस्ता अराजक व्यक्तिहरू यहाँ प्रेस मिटमा आएका थिए आज।